वीरगञ्जमा कलेरा आउटब्रेक भएको छ, जसले गर्दाखेरि जनतामा एउटा भयको वातावरण र पीडा र क्षतिको पनि वातावरण चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका लागि सरकार गम्भीर ढंगले अघि बढेको बताएका छन्। शुक्रबार सांसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत स्वास्थ्यकर्मी तथा डाक्टरहरूलाई परिचालन गर्ने मन्त्री परिषदको निर्णय भएको जानकारी दिए।
अहिलेसम्म जम्मा 624 जनामा कलेरा सङ्क्रमित भएको पाइएको छ, जसमध्ये आज मात्रै मन्त्री परिषदले निर्णय गरेको छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका समेत डाक्टरहरू, नर्सहरू र उपकरणहरू, स्वास्थ्य उपकरणहरू समेतको प्रयोग गरिने र यस रोगलाई सकेसम्म छिटै नै बिमारीहरूको पनि निको हुने र बिमारी निको पारिने र अरू बढ्न नपाओस् भनेर रोकथाम गरिने, यसको नियन्त्रण गरिने प्रयास तीव्र ढङ्गले भइरहेको छ र गर्ने, त्यसका निम्ति अरू आवश्यक कुराहरू बजेट लगायतका कुराहरूको तर्जुमा समेत गर्ने र सबै हस्पिटलहरू, सबै स्वास्थ्यकर्मी, सबै को यथोचित ढङ्गले आफ्नो ठाउँमा प्रयोग गर्ने, जनचेतना अभिवृद्धि गर्ने र अरू ठाउँमा यस्तो फैलिन नपाओस् भन्ने कुराहरूमा ध्यान दिने, यी कुराहरू भइरहेका छन्।
उनका अनुसार हैजा नियन्त्रणका लागि तत्काल उपचार, रोग फैलिन नदिन आवश्यक रोकथाम र बिरामी निको पार्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको छ।
र खोपको सम्बन्धमा ओरल कलेरा भ्याक्सिन महामारीमा प्रयोग भएका छन् र अहिले स्वास्थ्य लाभ गरेर निको भइसक्नु भएको छ।
स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म छिट्टै रोग नियन्त्रण गरियोस् भन्ने सरकारको चाहना हो।
अहिले पनि एक्टिभ केसहरू 187वटा छँदैछन्।
त्यसका लागि आवश्यक बजेटको समेत व्यवस्था गरिनेछ, प्रधानमन्त्री ओलीले भने।
यो गएको 24 घन्टामा मात्रै 84वटा केसहरू थपिएका छन्।
प्रधानमन्त्रीले वीरगञ्जमा हैजाको स्रोत पत्ता लगाउन अनुसन्धान भइरहेको पनि जानकारी दिए। यो रोग ढल, खानेपानी वा अन्य कुनै स्रोतबाट फैलिएको हो कि भन्ने बारे छानबिन भइरहेको छ, उनले भने।
अगुवाईमा
यसैबीच नारायणी उपक्षेत्रीय अस्पतालमा हैजा र झाडापखाला संक्रमित बिरामीहरूको निशुल्क उपचार भइरहेको छ भने कोरोना कालमा नेपाली सेनाले बनाएको अस्पताललाई समेत प्रयोग गरेर उपचार व्यवस्थापन गर्ने तयारी भइरहेको प्रधानमन्त्रीले बताए।
पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र दिएको छ र अरू निजी हस्पिटलहरूमा पनि बिमारीको चाप छ। अब कोभिडका बेला सेनाले निर्माण गरेको जुन हस्पिटल छ त्यसलाई प्रयोग गर्ने र निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने ती प्रयासहरू भएका छन्।
सरकारले हैजा र झाडापखालाका औषधि निशुल्क उपलब्ध गराइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले संक्रमितलाई तत्काल उपचार र निको पार्न सकिने अवस्था बनाउन जोड दिए।
खास गरी ओरल रिहाइड्रेसन सोलुसन निःशुल्क उपलब्ध गराउँदै आइएको।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार वीरगञ्जमा अहिलेसम्म हैजा तथा झाडापखाला संक्रमितको संख्या 624 पुगेको छ।
नेपाल सन् 2016देखि यस सङ्गठनको र प्राथमिकता स्पष्ट रूपमा त्यहाँ राख्नु एवं यस।
तीमध्ये 437 जना निको भई घर फर्केका छन् भने हाल 187 जना उपचाररत छन्। पछिल्लो 24 घण्टामा मात्र 84 नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म हैजा र झाडापखालाका लक्षण देखिएका 3 जनाको मृत्यु भएको पुष्टि भएको छ।